नमस्ते। नेपाल राष्ट्र र नेपाली जनताको अहिलेको स्थिति हेर्ने हो भने अत्यन्तै दुःख लाग्दो र एक प्रकारको भविष्य हीनताको अवस्था देखिन्छ। राजा पनि आफ्नो ढङ्गले भौतारिएको, आम नेपालीहरू पनि अर्को तरिकाले भौतारिएको, देशका गण्यमान्य व्यक्तिहरू पनि भौतारिएको, राज्यका जिम्मेवार अङ्गहरू पनि कता कता भौतारिएको जस्तो प्रष्ट रूपमा देखिन्छ। आफ्नो राष्ट्रलाई बलियो बनाउने र आफ्नो दुनियाँलाई न्यायपूर्ण तरिकाले जीवन बाँच्न सक्ने परिस्थिति निर्माण गर्नुपर्ने जो दायित्व हुन्थ्यो राष्ट्रको, त्यो दायित्वबाट मलाई लाग्छ हाम्रो राष्ट्रका शासकहरू प्रशासकहरू चुकेको प्रष्ट रूपमा देखिन्छ। उनीहरूले आफ्नो राष्ट्र र जनताप्रति निर्वाह गर्नुपर्ने कर्तव्य पनि त्यो निर्वाह नगरेको त्यो प्रष्ट रूपमा भन्न सकिन्छ र देखिन्छ पनि त्यही। यो हप्ता दिन अगाडि होला सायद एउटा न्युज पढेको थिएँ मैले, एक वर्षमा 2200 नेपालीहरूले आत्महत्या गरेको। के को कारणले त भन्दा गरिबीको कारणले, त्यो खाने व्यवस्था नभएको हुनाले, र अर्को चाहिँ ऋण तिर्न सक्ने अवस्था नभएर साहुहरूले टर्चर दिएर, धनीहरूले टर्चर दिएर 2200 भन्दा बढी मानिसहरूले आत्महत्या गरेकोमा लगभग अधिकांश चाहिँ नेपालीहरूले गरिबी र त्यो ऋणको कारणले आत्महत्या गर्नु परेको भन्ने खालका समाचारहरू आए। त त्यस्ता समाचारहरू आउँदाखेरि पनि यो राज्यका जिम्मेवार निकायहरू संवेदनशील भएको चाहिँ देखिएन। कस्तो भने यो त पुरा मुर्दाहरूको देश भयो। मानवीयता सम्पूर्ण रूपले नेपाली समाजमा र यो राज्य सञ्चालन गरेका शासक प्रशासकहरूको मानवीय संवेदना पनि त समाप्त भएको जस्तो त आभास भयो मलाई भित्रैदेखि। मैले त अचम्म माने, रोटो र भोटोको समस्याले र आफ्नै देशभित्रका दाजुभाइहरूको ऋण तिर्न नसकेर 2200 नेपालीले आत्महत्या गर्ने भनेको सामान्य कुरा हो। त्यो त बडा बडा डरलाग्दो कुरा हो नि त्यो। त त्यो विषयमा कहीँ न कहीँबाट कसैले केही कुरा उठाउँछ कि भने सोचेँ मैले, मलाई दुःख लाग्यो। मैले सोचेर बुझेर, मसँग त केही त्यो समाधान गर्न सक्ने मेरो हैसियत छैन, मैले त्यो केही गर्न पनि सक्दैन। यो चाहिँ एउटा डरलाग्दो स्थिति हो। नेपालीहरूले आफ्नो देश भइकन पनि बाँच्नका लागि बाँच्न नसकेर यही समाजका कारणले, यो समाजमा जो मानवता जो मर्दै गएको छ त्यस कारणले यही समाजका मानिसहरूले वर्षेनी 2000-2200ले आत्महत्या गर्छन् भने हामी कस्तो देशमा, कस्तो समाजमा, कस्तो राष्ट्रभित्र, कस्तो शासन व्यवस्था हामीले अवलम्बन गरेर बसिराखेका छौँ र बाँचिराखेका छौँ भन्ने कुरा हो। यो निकै दुःख लाग्दो कुरा हो, किनकि सारा संसारमा यस्तो पथभ्रष्ट शासन व्यवस्था र प्रशासन संसारमा कहीँ पनि छैन, त्यो नेपालमै छ। त्यो एकचोटि एउटा कलाकारले गीत गाएका थिए, लुट्न सक्छौ लुट, जति लुट्न सक्छौ लुट, लुट्न पाइने, ठग्न पाइने, मार्न पाइने, जे पनि गर्न पाइने देश नेपाल नै हो, अन्त छैन, नेपालमा जे पनि गर्न पाइन्छ भनेर एउटा कलाकारले एउटा गीत गाएका थिए। त्यो गीत अहिले पनि हामी यताकता सुन्छौँ। त कस्तो देश बनायो त यी पार्टीहरूले? यो विधि र व्यवस्था माध्यम कस्तो भयो नेपाली समाज र नेपालीहरू कति क्रूर बन्न सक्ने रहेछन् र नेपालीहरूले कतिसम्मको अन्याय सहन सक्ने रहेछन् र अथवा अन्याय गर्नेहरूले कतिसम्म गर्ने रहेछन् भन्ने कुरा यो 20-30 वर्षको नेपालको स्थिति, विधि व्यवस्था र सामाजिक चिन्तन र चेतनालाई हेर्दाखेरि चाहिँ डरलाग्दो स्थिति निर्माण भएको त्यो प्रष्ट देखिन्छ। युवाहरूका अनुहारमा हेऱ्यो, उनीहरूको भविष्य छैन। कोही पनि युवाहरूले नेपालमा बस्न र बाँच्न सक्ने स्थिति देखेकै छैन। +2 गर्दा बित्तिकै युवाहरू देश छोड्नका निमित्त पढ्छन्। नेपाल बलियो बनाउनका निमित्त, नेपाली समाजलाई बलियो बनाउनका निमित्त होइन, आफू बलियो बन्नका निमित्त र नेपाल छोड्नका निमित्त पढिराखेका छन् आजका युवा युवतीहरूले। त्यो पनि निकै डरलाग्दो विषय हो। एउटा राष्ट्र हुनुको नाताले, एउटा राष्ट्रको सचेत नागरिक हुनुको नाताले यो राष्ट्रलाई चिरकालसम्म जीवन्त राख्नुपर्छ भन्ने चिन्तनबाट प्रभावित भएको हामी जस्तो नागरिकहरूका लागि यो निकै दुःख लाग्दो कुरा हो। यी हरेक घटना र परिघटनाहरूलाई हेर्दाखेरि र यी यस्ता गम्भीर विषयहरूमाथि राज्य गैर जिम्मेवार भएको, चिन्तन नगरेको, आफ्नो देशको दुनियाँलाई आफ्नो देशभित्र कसरी अडाइराख्ने भन्ने चाहिँ सवालमा जिम्मेवार बन्न नसकेको, त्यस्ता खालका राज्यका चाहिँ नीतिहरू निर्माण नभएको त्यो देख्दाखेरि चाहिँ निकै दुःख लाग्छ। यो राष्ट्र यस्तो थिएन, तर यो लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा यो बाह्य तागतहरूबाट परिचालित तत्त्वहरूलाई जबदेखि नेपालीहरूले बोक्न थाले र समाजका बेइमानहरूले हरेक चाहिँ पार्टी र का झन्डा बोक्न थाले र आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त जनतालाई आफू अनुकूल बहकाउन थाले, त्यहाँदेखि चाहिँ नेपाल राष्ट्रको भविष्य अन्धकार बन्दै गयो र नेपालीहरूले पनि वर्षेनी हजारौँले आत्महत्या गर्नुपर्ने स्थिति आयो। यतिसम्म भयो कि यो वर्ष दिन लगभग 1.5 वर्ष अगाडिको कुरा हो, एकजना व्यक्तिले ऋणकै कारण अथवा यो देशमा कुनै पनि कुरा काम गर्न खोज्दाखेरि सहज नभएको कारणले यस्तो देशमा बाँच्नुभन्दा मर्नु ठिक छ भनेर उनले संसद भवन अगाडि गएर आफ्नो शरीरमा पेट्रोल खन्याएर उनले आत्मदाह गरे। नेपालीहरूको निन्द्रा खुलेन, नेपालीहरूको चेत खुलेन, नेपालीहरू झन् मस्तसँग निदाएको छ। मैले त्यसै भनेको होइन, नेपालीहरू मानवता नेपालीहरूको मरिसक्यो। नेपालीहरूले आफ्नो राष्ट्र र आफ्नो जीवनलाई एक प्रकारले मारिसके। यो कुनै बहादुर नेपालीको, चिन्तनशील चेतनशील नेपालीको देश रहेन, अब यो त मुर्दाहरूको देश भयो। र मुर्दाहरूको देश जसले भोगे पनि भयो, जसले यहाँभित्र आएर जे गरे पनि भयो, जस्तालाई यहाँ नेता बनाए पनि भयो, यो वा त्यो विदेशीका कठपुतलीहरूलाई ल्याएर उभ्याइदियो अनि नेपालीहरू चाहिँ हाई हाई गरेर हिँडिहाल्छन्। सुझ छैन, बुझ छैन, के ठिक हो के बेठिक हो, के गर्न हुने के गर्न नहुने, को कहाँबाट आएको छ, कसरी आएको छ, को चोर हो, को फटा हो, को बेइमान हो, केही मतलब छैन नेपालीहरू। चर्का कुरा गर्दा बित्तिकै अनि त्यसलाई चाहिँ भगवान भनेर काँधमा बोकेर नाचिहाल्ने प्रवृत्ति छ नेपालीहरूको पनि, होइन? त्यस भएर मलाई लाग्छ नेपालीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हाने हो, आफ्नो भाग्य आफै फुटाएको हो नेपालीहरूले। यो अरूले गरिदिएर यस्तो भएको हो म भन्दिनँ। यो सबै आजको जो विकराल समस्या छ, सामाजिक, आर्थिक, राजनीतिक जे जस्ता समस्याको चाङ लागिराखेको छ, त्यो चाङ लगाउने काममा नेपालीहरू नै सहभागी छन्। नेपालीहरूकै बुद्धिका कारण यस्तो भएको हो। त्यसो भएको हुनाले मैले अघि भने राजा पनि भौतारिएको देख्छु, कहाँ कहाँ हिँडिराख्नु भएको छ, अनि दुनियाँ पनि भौतारिएको छ। देश छोड्नका निमित्त नेपालीहरू लालायित छन्, देश बलियो बनाउनका निमित्त कोही पनि कहीँ पनि त्यस्तो खालको राष्ट्रिय स्तरमा चिन्तन भएको, छलफल भएको, त्यस्ता खालका जिम्मेवार मानिसहरू एक ठाउँमा बसेर बहस गरेको त्यो देखिँदैन, सुनिँदैन। हामीले हाम्रा प्रयासले धेरै कुराहरू गर्ने प्रयास गऱ्यौँ, तर सत्प्रयास दुष्प्रयासको रूपमा प्रचार गर्ने कामहरू भयो। त्यस्ता पापिष्टहरू र त्यस्ता गैरजिम्मेवार तत्त्वहरू ती हाबी छन्, जसले यो मुलुकलाई बर्बाद बनाए। उनीहरूसँग चाहिँ सारा कुरा छ, पाखुराको बल पनि तिनीहरूसँग छ, धनको बल पनि छ, हैन, विदेशीहरूको आशीर्वाद पनि तिनीहरूलाई छ। त जसले साँच्चीकै यो देशलाई बलियो बनाउन चाहेको छ, जोसँग त्यो चिन्तन र चेतना छ, जसले नेपालीलाई सहज ढङ्गले एउटा जीवन प्रदान गर्न सक्छ, अभयदान जसले दिन सक्छ, भयरहित जीवन बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त जसले त्यो विवेक र विचारको बल प्रयोग गर्न सक्छ, त्यसलाई नेपालीहरूले पत्याउँदैन, त्यसलाई मान्दैन, त्यसलाई चिन्दैन। दुष्टहरूलाई बोकेर आफ्नो अभिष्ट पुरा गर्ने ध्याउन्नमा नेपालीहरू पनि फँसेका छन्। आजको स्थिति चाहिँ मुख्यतया त्यही हो। त मलाई लाग्छ अब यो स्थिति यत्तिकै रहँदैन, रहन दिनु पनि हुँदैन। म आम नेपालीहरूलाई फेरि पनि यो मैले यति भनेको चाहिँ किन हो भने नेपालीहरू निन्द्राबाट बिउजिन जरुरी छ। नेपालीहरूले सुख र समृद्धिको जीवन बाँच्ने हो भने मुक्त भएर आफ्नो विवेक आफै चलाउन सक्ने ठाउँमा आउन जरुरी छ। को ठिक, को बेठिक, को स्वदेशी, को विदेशी, कसले नेपाल र नेपालीलाई बलियो बनाउन चाहेको छ, कसले नेपाल र नेपालीलाई समाप्त पार्न चाहेको छ भन्ने कुरा चिन्ने, बुझ्ने, जान्ने समय आयो। अन्यथा यो राष्ट्रको भविष्य पनि सुरक्षित छैन, नेपाली जातिको भविष्य त झन् सुरक्षित हुने स्थिति नै छैन। त्यसो भएको हुनाले एउटा भयानक एउटा चाहिँ सुरुङभित्र नेपाल राष्ट्रलाई र नेपाली जातिलाई हाल्न खोजिँदैछ। नेपालीहरूले त्यो सुरुङभित्र जाकिने र समाप्त हुने कि त्यो सुरुङमा नपसिकन विद्रोह गरेर आफू पनि बाँच्ने र राष्ट्रलाई पनि बचाउने, यो विषयमा आम नेपालीहरूले समय नघर्किँदै निर्णय गर्न सक्यो भने राम्रो होला। समग्रमा देशको भविष्य, मैले बारम्बार भन्दै आएको छु, देशको भविष्य सुरक्षित छैन, नेपाली जातिको भविष्य पनि सुरक्षित छैन। अरू अन्य विषयमा छलफल गरौँला। आजलाई धन्यवाद।